5 घन्टा फाइनल्ली 5 घन्टा ननस्टप ड्युटी हानेर निस्केँ। यो चाहिँ हाम्रो चेन्जिङ रुम हो म्याकडोनल्डको। यो चाहिँ हाकाता स्टेसनमा छ, फुकुओकाको हाकातामा। 5 घन्टा ननस्टप। जापानमा चाहिँ कस्तो हुन्छ भने 5 घन्टाको चाहिँ ब्रेक हुँदैन क्या। 5 घन्टाभन्दा माथि कट्यो यानि कि 6 घन्टा 7 घन्टा भयो भने चाहिँ 1 घन्टा के के हुन्छ यानि कि ब्रेक हुन्छ, नत्र भने त्यो ब्रेक स्रेक केही पनि हुँदैन कि। भनेपछि त्यस्तो ताइहेन हुन्छ क्या काम चाहिँ, ननस्टप त्यो हुन्छ नि, उभिएरै गर्नुपर्ने। अनि 5 घन्टा ननस्टप उभिएर गरियो कि भनेर 5 घन्टामा 1 मिनट पनि बस्न पाइएन क्या। 1 मिनट पनि त्यो फ्री भन्ने भएन, गरेको गरे गरेको गरे गरेको गरे गर्दा ननस्टप त्यस्तो एकदम गाह्रो हुन्छ क्या। सुरु सुरुमा जापान आउँदाखेरि एकदमै खुट्टा दुख्ने हुन्छ, अहिले चाहिँ बानी परेको भएर त्यस्तो दुख्ने भन्ने चाहिँ हुँदैन। अहिले बसेको भने यति हो। अहिले यहाँ कपडा चेन्ज गरेर रेडी भएँ जानको लागि। मेरो झोला यहाँ छ साइडमा, अनि यो हाम्रो झोला राख्ने लकर हुन्छ, कपडाहरू यहाँ झुन्डाउने। यो चाहिँ कपडा चेन्ज गर्ने, अनि ब्रेक टाइममा आएर यहाँ चाहिँ खाजा खानको लागि बनेको रुम हो। भनेपछि यस्तो टाइपको एकदमै गाह्रो छ है जापानमा है साथीभाइहरू, एकदमै बुझ्नुपर्ने कुरा चाहिँ त्यो छ है। त्यही भएर अनि यो म्याकडोनल्डहरूमा काम चाहिँ के होला कस्तो होला लाग्छ होला, त्यस्तो खासै केही हुन्न। त्यो वेटरको काम हुन्छ एउटा, अनि अर्को चाहिँ रेजी हुन्छ, यानि कि त्यो काउन्टरमा काम गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ भित्र चाहिँ पकाउने हुन्छ क्या, अझ बर्गरहरू बनाउने हुन्छ, त्यसपछि पटेटोहरू बनाउने हुन्छ, यस्तै यस्तै खालको काम हुन्छ। त्यस्तो अरू केही पनि छैन। सर यो चाहिँ हाम्रो अफिस हो। अनि उता चाहिँ पसल चाहिँ उता अलिकति उता छ, हिँडेर जानुपर्छ। तल पार्किङ साइकल राखेको छु है त। म तपाईँहरूलाई तल पनि देखाउँछु, अब हामी तलै गएर हेरौँ है त। यो चाहिँ तोइरे हो। अब म चाहिँ यहाँ चाहिँ फेस वास गर्छु है त। फेस वास गर्छु, टक्क मुख धुन्छु क्या यहाँबाट। यो सेन्सरवाला धारा हुन्छ, यहाँ यस्तो गर्ने हो चाहिँ पानी आउँछ। नेपालमा चाहिँ मैले देखेको थिएन होइन, अब हुन्छ हुँदैन थाहा भएन। तपाईँको यस्तोहरू बन्द भयो, यहाँ लगाएपछि सेन्सर लगाएपछि टक्कै बन्द हुन्छ क्या, यस्तो टाइपको हुन्छ। यो चाहिँ साबुन हो, यता यस्तो गरेर एउटा हातले थिचेर साबुन आउँछ, यस्तो टाइपको धारा हुन्छ है त। यो मेरो मोबाइलको ब्याकग्राउन्डमा यो देख्नुभयो नि, यो चाहिँ म्याकडोनल्डको लोगो हो, स्टिकर के स्टिकर दिएको थियो, अनि मैले यहाँ चप्काएको छु राम्रो देखिन्छ भनेर। यो चाहिँ म्याकडोनल्डकै ड्रेस हो। तलको प्यान्टहरू चाहिँ माथि चाहिँ सर्ट चेन्ज गरेँ, किनकि बाहिर लगाएर हिँड्न मिल्दैन नि त। यो हात धोइसकेपछि यहाँ यसरी हात धोइसकेपछि चाहिँ यहाँ चाहिँ हात चाहिँ यसरी सुकाउने। टाइपको त्यो तोरीहरू पनि सेन्सर हुन्छ। यहाँ चाहिँ सर्टको लागि भयो, लङ तोरीहरू भित्र यस्तो टाइपको तोरीहरू हुन्छ। यहाँ सबै सेन्सरवाला तोरी हुन्छ। यहाँ पानीहरू त्यो पानी सिस्टमवाला हुन्छ है त। यो हाम्रो अफिस चाहिँ निखाइमा छ, यानि कि दुई तलामा छ। अब म यहाँ एलिभेटर पनि छ त यहाँबाट, तर म चाहिँ अब यो सिँढीबाटै जान्छु एक तला, त्यस्तो हो। यो हो, यहाँभित्रै भेन्डिङ मेसिन छ, जिदो हानबाइकी भनिन्छ, भेन्डिङ मेसिन छ। यो भेन्डिङ मेसिनमा जुसहरू छ, नोमिमोनोहरू छ, त्यस्तो रहेको छ यहाँनिर। अनि साइडमा चाहिँ गोमी बाको छ, अनि कि डस्टबिन रहेको छ। त्यसै गरी यो चाहिँ फायरको लागि हो, यानि अटोमेटिक एक्सटेन्सनको लागि, त्यस्तो इमर्जेन्सीमा युज हुन्छ। त्यसरी यहाँ चुरोटको यो चाहिँ कमै देखिन्छ जापानमा, अलिकति कमै ठाउँमा चुरोटहरूको यहाँ जस्तै 330 एउटा 14 हुन् भनेर चाहिँ एकमा एउटा बट्टामा चाहिँ 14वटा चाहिँ हुँदो रहेछ, खिल्ली टाइपको छ। अनि यो चुरोटहरू किन्नको लागि चाहिँ स्क्यान गरेर मजाले किन्न सकिँदो रहेछ। त्यस टाइपको छ यहाँनिर। हाम्रो बिल्डिङ हो, यताबाट सेन्सर ढोका छ, यता चाहिँ मेरो पार्किङ हो। यो चाहिँ हाम्रो साइकल पार्किङ हो। मेरो हातमा चाबी आइसकेको छ। मेरो साइकल चाहिँ यहाँ माथि छ। अब यहाँ साइकल चाहिँ धेरैजनाले सुरुमा चाहिँ जान्नुहुन्न, मैले नै यहीँ आएर सिकेर। यो चाहिँ यहाँ लक हुन्छ होइन, यो लकलाई यस्तो गरेर क्याट्टा माथि गयो नि, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यस्तो गर्ने, अनि हल्का यता तान्ने होइन, त्यसपछि यहाँ समाउने, यसलाई यस्तो गरेर तानेपछि अनि तल झार्ने यसरी, यसरी तल झारिसकेपछि अनि यसलाई समातेर यसरी गर्ने। अब भने चाहिँ अब तल साइकल तल आइसक्यो। अब फ्याट्टै समातेर यसलाई सोनामामा यसलाई माथि गरेर राख्ने। यो भयो मेरो साइकल। यो जापानमा चाहिँ यस्तो सेकेन्ड ह्यान्ड साइकललाई चाहिँ त्यही 5देखि 10,000 जति पर्छ, साइकलको कन्डिसन हेरेर हुन्छ। सेकेन्ड ह्यान्ड किन्दा नि हुन्छ। नयाँ आएको भाइ बहिनीहरूले चाहिँ सुरुमा 20-25 हजार, 28,000, 30,000सम्मको साइकल किन्नुहुन्छ, त्यो चाहिँ खर्च गर्नुहुन्न है। त्यो सेकेन्ड ह्यान्ड साइकल पसल चाहिँ गुगलमा सर्च गर्ने, आफ्नो लोकेसन नजिकै यस्तो खालको साइकल किन्ने। जापानको साइकलमा चाहिँ लाइट अनिवार्य हुन्छ। यहाँ चाहिँ डाइनामो लाइट रहेको छ मेरोमा, यो रातिको लागि लाइट चाहिँ अनिवार्य, नत्र फेरि पुलिसले समाउँछ, ट्राफिक लाग्छ है त। एकदम यो ध्यान दिनुपर्ने कुरा त्यही हो। म चाहिँ साइकलमा यसरी हिँडिरहेको छु अहिले। साइकल भयो टाइपको छ यहाँ। म यताबाट अगाडि जान्छु। यहाँनिर पुलिस स्टेसन छ कि, यसरी भिडियो बनाउने होइन, तर अलिकति राखेँ है त गाइजहरू, गाह्रो छ। यो चाहिँ फुकुओकाको हाकाता भन्ने ठाउँ हो गाइजहरू। नाइट भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ यहाँनिर। यो चाहिँ स्टेसन हो, मेन स्टेसन यही नै हो। हाकाता सिटी लेखेको छ नि, JR हाकाता सिटी, यो मेन स्टेसन हो। यहाँ देख्न सक्नुहुन्छ, एकदम ठुलो स्टेसन छ यो वारपारमा। पुरै भ्यू देख्न सक्नुहुन्छ त वारपारहरू, नाइट भ्यूहरू गराएको छ। यही हो मेन स्टेसन नै यही हो फुकुओकाको हाकाता। तपाईँ एकदमै फुकुओकाको मेन ठाउँ भनेर चिन्न सक्नुहुन्छ। यहाँ फोटो खिचिरहेछन् हात माथि उठाएर, यो हाकाता देखाएको होला सायद मेबी। ट्याक्सी स्टेसन रहेको छ साइडमा पनि, ट्याक्सी छ यहाँ। त्यो चाहिँ बस टर्मिनल बिल्डिङ हो, त्यहाँबाट चाहिँ बसहरू यो सिटीभन्दा बाहिर जाने बसहरू अनि यहाँको लोकल बसहरू, ट्याक्सी स्टेसनहरू देख्न सक्नुहुन्छ। नाइटको भ्यू यही हो। धेरै कुराहरू देखाउन सकिन्छ, तर भिडियो लामो हुन्छ भनेर हो। म चाहिँ सरसर्ती यहाँ साइकलबाटै भिडियो बनाइरहेको छु। यो चाहिँ एकदमै स्ट्रिक्टली प्रोहिबिटेड हुन्छ फेरि, तर पनि लुकेर बनाएको छु है त। त्यही भएर भिडियो बनाउनु दुःख छ नि गाइजहरू, मेरो साथीहरू, मेरो भाइहरू, मेरो दिदीबहिनीहरू, गाह्रो छ नि है। राति परिसकेको छ, अब यतिखेर चाहिँ 10:30 भएको छ है, घडीमा 10:30 भएको छ। मेरो काम ठ्याक्कै 10 बजे सक्यो, 5 बजेदेखि 10 बजे, यानि कि ठ्याक्कै 5 घन्टा गरियो ड्युटी, ननस्टप 5 घन्टा ड्युटी भइयो। अनि म चाहिँ अहिले फर्किँदैछु यहाँ। आज चाहिँ भाइको रुममा जाँदैछु, नजिकै छ,